मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।
नमस्कार, कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस अगाडि हाम्रा नियमित तथा विशेष अतिथि, स्थायी अतिथि अरुणकुमार सुवेदीसँग जेनजी आन्दोलनकै सेरोफेरोमा ठ्याक्कै हामीले 27 गते संवाद गरेका थियौँ। 27 गते संवाद गरिरहँदा सुशीला कार्की नेतृत्वको शपथ ग्रहण चलिरहेको थियो। त्यो 23 र 24 को विश्लेषण गर्नका लागि धेरै परिपक्व समय थिएन, तर आज फर्केर हेर्दाखेरि त्यो एक महिना दुई महिना पछाडि गरेको समीक्षा जस्तो परिपक्व समीक्षा थियो। अब त्यसलाई टेकेर अहिलेकै आलोकमा हाम्रो आन्दोलनको पृष्ठभूमिमा श्रीलङ्का बङ्गलादेशमा आन्दोलन भएको थियो। हिजो मात्रै बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्रीलाई फाँसीको सजाय भएको छ भने प्रहरी प्रमुखलाई 5 वर्षसम्म कारावासको सजाय भएको छ। त्यो आलोकमा नेपालमा हौसिनेहरू पनि छन्, तर्सिनेहरू पनि छन्। त्यस्तै प्रवृत्ति र त्यस्तै निर्णय फेरि श्रीलङ्कामा किन भएन? हामी त्यहाँ टेकेर अगाडि बढ्छौँ। विश्लेषक अरुणकुमार सुवेदीसँग स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले त अब संसार साँगुरो छ भन्ने कुरा यी घटनाक्रमहरूले देखियो। बङ्गलादेशमा यो खास कस्तो किसिमको फैसला हो अदालतको?
बङ्गलादेशमा जुन अदालतको फैसला आयो यो चाहिँ सैन्य दबावमा आएको फैसला म देख्छु।
त्यो पुरो पाठ त पढेर साध्य हुँदैन, 600 पृष्ठको भन्दा ठुलो रहेछ।
सैन्य दबावमा आएको फैसला देख्छु म। त्यहाँ अब निर्वाचित भएर एउटा नागरिक सरकार आएर तत्पश्चात चाहिँ एउटा संवैधानिक पद्धति चाहिँ फेरि लिगमा आएर अनि ती फैसलाहरू अगाडि आएका भए एउटा स्थिति हुन्थ्यो। अहिले जुन अन्तरिम अवस्थामै त्यो पनि विवाद, संवैधानिक रूपले हेर्ने हो भने त अहिले त कालो सुरुङमा छ नि त बङ्गलादेश। कालो सुरुङमा भएको बेला यो फैसला आएको छ। त्यसकारण यो चाहिँ सैन्य दबावमा आएको फैसला हो। र अहिले जुन वातावरण, हिजोदेखि जुन वातावरण निर्माण भइरहेको छ, विध्वंस भइ नै राखेको छ, तर दुईटा विपरीत कारणले विध्वंस भइरहेको छ बङ्गलादेशमा। एउटा इस्लामिक फन्डामेन्टलिस्टहरूको तर्फबाट भइरहेको छ, अर्को चाहिँ अब अवामी लीगहरू पनि त फाइट टु फिनिसको सिचुएसनमा आयो नि त, त्यताबाट पनि एक किसिमको प्रदर्शन र त आगजनीहरू सबै कुरा अगाडि बढिरहेको देखिन्छ।
हो नि,
र जुन अराजकता फेरि बङ्गलादेशमा फैलिएको छ त्यसले सैन्य शासनको पुनर्सान्दर्भिकता अब फेरि अझ डाइरेक्ट क्या, अहिले त के भने प्रक्सी जस्तो छ, अब
जस्केलाबाट मात्रै सञ्चालन
भएको छ होइन, पार्श्व भूमिका छ अहिलेसम्म होइन। अब चाहिँ प्रत्यक्ष भूमिकामा सैनिक शासनको परिस्थिति निर्माण हुन खोजे जस्तो देखिन्छ। र यो चाहिँ लगभग लगभग कस्तो भने जुल्फिकर अली भुट्टोलाई जियाउल हकले पनि त जियाउल हकले फैसला गरे त होइन नि त, अदालतले फैसला गरे हो नि त। त्यो स्थिति र अहिलेको स्थिति झन्नै मिल्दोजुल्दो स्थिति नै हो।
दुई तिनवटा परिदृश्य हेरौँ बङ्गलादेशको। बङ्गलादेश आजभन्दा 50 वर्ष अगाडि अहिलेकै शेख हसिनाकै पिता राष्ट्रपिता हुन्, उनकै अग्रसरतामा त्यो देश स्थापना भएको हो, पाकिस्तानबाट छुट्टिएको हो। अहिलेको न्याय प्रणाली यिनै जसबाट फाँसीको सजाय पाइन् उनीहरूले शेख हसिनाकै पालामा स्थापना भएको न्यायालय। यो बिचमा चाहिँ उनी सत्तामा आए यता संसारमै सबैभन्दा धेरै फाँसी मृत्युदण्ड दिने सजाय बङ्गलादेशले सुनाएको रहेछ।
भलै त्यो सुनाउनका लागि अदालत माध्यम बन्ला, तर कार्यकारीहरूको ठुलो प्रत्यक्ष रूपमा हात हुन्छ। र मानवता विरुद्धको अपराध भनेर भनिएका प्रमाणहरूमा ती 600 पृष्ठका दसीहरूमा चाहिँ प्रत्यक्ष रूपमै उनले मार्न उद्वेलित गर्ने, उक्स्याउने होइन, सेना आन्दोलनमा आए तलब वृद्धिका लागि भने उनीहरूलाई पनि मार्ने, प्रहरी आयो भने उनीहरूलाई पनि मार्ने, अनि घाइतेहरूलाई अस्पतालमा जाँदा समेत उनीहरूलाई उपचार नहोस् भन्ने ढङ्गको गृहमन्त्रीले भन्ने निर्देशन दिने, त्यस्ता अडियोहरू नै सामग्री भएर यो मानवता विरुद्धको अपराध हो भन्ने पुष्टि हुने।
अनि यसमा नि त्यहाँ त सबै राम्रो गरिन् शेख हसिनाले मैले भन्न खोजेको होइन। जुन सेना प्रमुखहरू हुन्छन् कुनै देशको, अनि सेना प्रमुखहरू चाहिँ नागरिक प्रशासनको आदेश मान्ने मात्रै होइन, नागरिक प्रशासनको होइन प्रतिरक्षा र आन्तरिक सुरक्षाको सबभन्दा भरपर्दो सल्लाहकार पनि हो। अहिलेकै सेनापति, नाम मैले बोलेँ, अहिलेकै सेनापति त्यतिखेर पनि सेनापति भए हुन्। अनि त्यो सुरक्षा फौजको परिचालनका लागि तात्कालीन नागरिक प्रशासनको सबैभन्दा महत्त्वपूर्ण
अन्तिम कडी
अन्तिम कडी सल्लाहकार र एक किसिमले महत्त्वपूर्ण होइन भूमिका सेनाध्यक्षको त हुन्छ नि त, भने उनी कति दोषी, भोलि अर्को प्रशासन आउँदाखेरि त्यो परिस्थिति पनि त निर्माण होला नि, परि नै हाल्छ।
त्यो कोबाजनमा त परि नै हाल्छ नि।
र त मैले किन भुट्टोको सित तुलना गरेँ भने भुट्टोलाई फाँसी दिने न्यायाधीशहरू पनि अरू नियुक्त गरेका थिएन कि जियाउल हकले, भुट्टोकै प्रशासनका पालामा नियुक्ति भएका न्यायाधीशहरू थिए त्यतिखेर पनि। अघि म त शेख हसिनाको कुरा गर्दै, शेख हसिनाले चाहिँ सबैभन्दा आन्तरिक राजनीतिमा गरेको सबभन्दा ठुलो गल्ती मलाई के लाग्छ भने, सौभाग्यवश नेपालमा त्यो गल्ती भएको छैन आजसम्म, प्रतिपक्षको निषेधको राजनीति।
निषेध पनि यति स्तरमा कि यो बिचमा यो आन्दोलनका क्रममा 1500 को हत्या भएर छ
यति धेरै निषेध कि प्रतिपक्षीहरूको अवामी लिगसित सहमति असहमति राख्ने युनिभर्सिटीका प्राध्यापकहरूमा पनि युनिभर्सिटीका प्राध्यापकको सम्म पनि प्रमोसन रोकिने अवस्था, त्यो हदसम्मको ज्यादती भएको, एक किसिमको अवसर अथवा विस्थापन जरुरी थियो होला त्यहाँ। तर अहिले जे भइरहेको छ त्यो चाहिँ शेख हसिना रहँदा भन्दा पनि झन् बदतर स्थिति छ। र सबभन्दा महत्त्वपूर्ण कुरा आर्थिक। तपाईँहरूले अघि चाहिँ श्रीलङ्काको कुरा गर्नुभयो, नेपालको कुरा गर्नुभयो र बङ्गलादेशको कुरा गर्नुभयो नि, यो बडो इन्ट्रेस्टिङ छ।
बङ्गलादेश।
श्रीलङ्काको चाहिँ आर्थिक र परराष्ट्र दुइटै सम्बन्ध फेलर हो, आर्थिक नीति र परराष्ट्र नीति दुइटै फेलर भयो। बङ्गलादेशको आर्थिक नीति फेलर थिएन, परराष्ट्र सम्बन्धमा मात्रै प्रश्न उठेको थियो, परराष्ट्र सम्बन्धको सन्तुलनका विषय अथवा निश्चित विषयहरू प्रश्न उठेका थिए।
प्रश्न उठेको थियो,
नेपालमा पनि अहिलेको अवस्था भनेको परराष्ट्र र आर्थिक नीति दुइटैको फेलरको अवस्था हो। तर हामी त ठ्याक्कै त्यो फेलरबाट आएको परिणतिबाट अब अर्को गन्तव्यका लागि प्रस्थान बिन्दुमा मात्रै छौँ। तर श्रीलङ्का कसरी सम्हालियो र हामीहरूमा किन यति चाहिँ संशयपूर्ण अवस्था निर्माण भयो त भन्दाखेरि श्रीलङ्का चाहिँ सम्हालिनुको पछाडि दुईटा मेजर कारण छन्।
अलमल
एउटा, त्यत्रो आन्दोलन भए पनि संवैधानिक पद्धति विस्थापन हुनु हुँदैन भनेर राजपक्षे ब्रदर विस्थापित भए, त्यहाँ संसद विस्थापन भएन। संसद जस्ताको तस्तै रहेर संसदले अर्को चाहिँ सरकार गठन गर्यो, त्यो सरकारले पछि निर्वाचन गरायो, निर्वाचन गराएपछि संवैधानिक प्रोसेसमा आयो त्यहाँ चाहिँ। अनि आर्थिक सरकार विस्थापन हुने बित्तिकै आर्थिक रूपले स्टेबिलाइज गराउन उसले विदेश सम्बन्ध करेक्सन गर्यो। भारतले $1 बिलियन, वर्ल्ड ब्याङ्क, आइएमएफहरूले पनि गरे। अनि त्यहाँदेखि त्यो चाहिँ मतलब चलायमान भयो अर्थतन्त्र पनि।
चलायमान भयो,
ठ्याक्कै दुइटै आर्थिक नीति र परराष्ट्र नीति दुइटै चाहिँ मतलब उनीहरूले परिवर्तन गरे आउने बित्तिकै र संवैधानिक पद्धतिलाई डिरेल हुन दिएन। सबभन्दा बुद्धिमानपूर्ण चाहिँ काम त्यहाँ भयो। बङ्गलादेशमा आउँदाखेरि के भयो त? दुइटै असफलता अथवा चाहिँ मतलब विवाद एउटा विषयमा मात्रै थियो, तर संवैधानिक पद्धति त्यहाँ के भयो? डिरेल भयो। त्यसरी बङ्गलादेश आज यो मन्जिलमा छ।
त्यहाँ त अब
अब अहिले नेपालको स्थिति हेर्नुहोस्।
नेपालमा आउनुभन्दा अगाडि बङ्गलादेशको युनुसजी अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई पनि भ्रष्टाचार विरुद्धको मुद्दा लागेर उहाँ भागेर फ्रान्समा गएर बस्नुभएको हो नि त।
हो, अब उहाँ त नोबेल प्राइज नै पाउनुभएको अर्थशास्त्री हो। उहाँले अर्थशास्त्र अब प्रधानमन्त्री नै हुँदाखेरि, कार्यकारी प्रमुख नै हुँदाखेरि आर्थिक अवस्था कस्तो छ त सबैले बुझे भइहाल्यो होइन। अब नेपालको परिस्थिति आउँदाखेरि चाहिँ अब हामी संवैधानिक पद्धति कम्प्लिटली डिरेल चाहिँ भइसकेको अवस्था छैन। अब यसलाई चाहिँ पुनर्पथमा ल्याउन सकिन्छ कि सकिँदैन भन्ने परिस्थिति चाहिँ निर्माण भएको छ। अब हाम्रो पनि असफलता भनेको परराष्ट्र नीति र अर्थनीति नै हो।
अर्थनीति
र त्यहाँ चाहिँ अर्को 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 मेजर कारण के थियो श्रीलङ्काको भन्नुहुन्छ भने त्यहाँको सत्तारूढ जुन पार्टी थियो नि, त्यो पार्टीले आफ्नो नेतृत्वलाई विस्थापन गरिदियो राजपक्षेहरूलाई होइन, र अर्को नेतृत्व स्थापित गरेर त्यही नेता चाहिँ त्यहाँको राष्ट्रपति भए अन्तरिम रूपमा। तर नेपालमा दलहरूले नेतृत्व विस्थापन गरेका छैन र दलहरू र नागरिक समाजसम्म पनि र कहीँ पनि हाम्रो परराष्ट्र नीति र आर्थिक नीति चाहिँ यसरी असफल भएको हुनाले अब अन्यथा किसिमबाट जानुपर्छ भनेर संवादहरू सुरु भएका छैनन्, स्वीकारेका भने छैन है।
स्वीकार्यता नै छैन नि, के भएको हो भन्ने थाहा छैन, के असफल भएर यस्तो हो भन्ने थाहा छैन।
अनि त्यो केही अब यो असफल भएर यता भएको छ, अनि खालि अमेरिका देखाएको छ एउटा लेन्सले, अर्को भारत देखाएको छ, चीन देखाएको छ, यिनीहरूको द्वन्द्व मात्रै देखाएको छ।
तिनीहरू होलान्, तर त्यसको जरो के हो त?
त्यो तर आन्तरिक वातावरण निर्माण नभइकन त त्यो हुँदैन नि त। ल त सिङ्गापुरमा यो सम्भव छ?
प्रयत्न त हुन्छन् नि,
प्रयत्न त हुन्छन् नि। आन्तरिक रूपले तपाईँ जब तपाईँ अवसर दिनुहुन्छ त संसारभरिका अमेरिकाभित्र रुसले खेल्न खोज्छ, चिनले खोज्न खोज्छ, रुसभित्र अमेरिकाले खेल्न खोज्छ, सबै देशमा यो हुन्छ। यो सामान्य विषयवस्तु हो कि नेपालमा मात्रै हुन्छ, नेपालमा मात्रै यस्तो भनेर त अतिरञ्जना गर्नुपर्ने कारणै छैन। हामीहरूले छेक्न सक्नुपर्ने त्यो औकात र त्यसलाई फेरि अन्तर्राष्ट्रिय स्तरबाट हामीहरूमाथि चासो नै व्यक्त नगरेर एकदम एउटा परित्यक्त होइन व्यवस्थाको शिकार हुनु पर्यो भने पनि त त्यो पनि त राम्रो होइन नि त। सबैले वास्ता गरून्, सबैको वास्तालाई आफ्नो राष्ट्रहितमा हामीले प्रयोग गर्न सक्नु पर्यो।
सद्भावको वास्ता होस्।
सद्भावको वास्ता, सद्भाव हुँदाखेरि त उनीहरूको पनि त स्वार्थको वास्ता हुन्छ नि त। अनि अब नेपालमा चाहिँ के हो भने एक श्रीलङ्का जस्तो नेतृत्व विस्थापन भएको छैन। जो नेतृत्वमाथि सबभन्दा ठुलो एन्टी इन्कम्बेन्सी थियो, आक्रोश थियो, त्यो नेतृत्व अहिले पनि विस्थापन भएको छैन। एक दोस्रो कुरो, आर्थिक र परराष्ट्र नीतिमा हाम्रो असफलता भयो भनेर बहसै सुरु भएको छैन र यसलाई करेक्सन गर्नका लागि वैकल्पिक पार्टीहरूको वैकल्पिक नेतृत्वको दावा गरेका मानिसहरू पनि अहिलेसम्म यसको कुनै प्रकारको सङ्केतसम्म पनि उनीहरूका चाहिँ मतलब भाषणहरू, उनीहरूका चाहिँ अन्तर्वार्ताहरूमा देखिएको छैन। तेस्रो कुरो, अब यिनीहरू पनि स्वतः गरौँला। अब संवैधानिक रूपमा पुनर्पथमा आउनका लागि महत्त्वपूर्ण त दुईटा मात्रै हामीहरूसित बाटा छन् नि त। एउटा रह्यो संसद पुनर्स्थापना एउटा बाटो हो, अर्को रह्यो तपाईँको निर्वाचन। यो दुईटा भन्दा त बाटो त छैन संवैधानिक रूपमा फेरि पुनर्पथमा आउन। अब पहिले अर्को ठाउँ पनि म बोलेको छु, काङ्ग्रेसले चरो उडेपछि बन्दुक पड्कायो भनेर। जतिखेर सर्वोच्च अदालतले रिट चाहिँ खुला गर्यो त्यतिखेरै कङ्ग्रेसले आफ्नो कुनै एमपीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेर 138 जना अपोजिसनमा, किन एमाले र कङ्ग्रेसको गठबन्धनको परिणाम भयावहपूर्ण निर्माण भयो नि त। अनि त्यसको अर्थ के भने एमालेलाई अपोजिसनमा राखेर हामी सरकार बनाउँछौँ भनेर 138 जनासहित त्यतिखेरै चाहिँ रिट दिएको भए त्यसले एउटा परिणाम आउन सक्थ्यो र अदालतलाई पनि एउटा ढाडस हुन सक्थ्यो। अब अहिले आएर तपाईँ चाहिँ भन्दा सिग्नेचर गर्न खोज्नुहुन्छ। अब अहिले आएर के भन्नुहुन्छ भने माओवादी भन्ने पार्टी रहेन, समाजवादी भन्ने पार्टी रहेन, सबै छिन्नभिन्न। अब धेरै रासोपाका सांसदहरू पनि दर्गदिशा लागिसके।
धेरै पार्टी छैन नि अहिले,
त्यो अवस्थामा अब तपाईँले सिग्नेचर गर्नु पर्यो भने त काङ्ग्रेस र एमालेकाले मात्रै गर्नुपर्छ। अनि तपाईँ के छ, नेटसम जिरो गेम भएन त। जुन कुराको यस्तो परिणति आइपुग्यो फेरि त्यही कुरो तपाईँ रिपिट गर्न जानुहुन्छ,
त्यो त नैतिक रूपमा पनि भएन,
भएन, नैतिक रूपमा पनि भएन। त्यसकारण तपाईँले संवैधानिक पुनर्पथमा आउनका लागि तपाईँसित यो विकल्प अब थोत्रो भयो।
सकियो।
यो विकल्पमा जानुभयो भने चाहिँ यसले म त देख्दिनँ तुरुन्तै त्यस्तो आउला भने। फेरि अब आयो नै भने पनि कस्तो भने अब जनार्दनजी फेरि माओवादीमा आउनु पर्यो, फेरि चाहिँ के अरे माधव नेपालजी समाजवादी हुनु पर्यो, फेरि किसान श्रेष्ठ उताबाट समाजवादीमा आउनु पर्यो। बडो चाहिँ मतलब झन् अर्को पचडापूर्ण स्थिति देखिरहेको छु। अब रह्यो निर्वाचन। निर्वाचन गराउन सबभन्दा पहिलो शर्त के हो भने कि यो सरकारलाई सबै पार्टीहरूले ओनरसिप लिनु पर्यो, होइन, एउटा समर्थन दिनु पर्यो। अहिलेसम्म विघटित संसदको सबैभन्दा ठुलो पार्टी एमाले यसलाई
प्रतिगमन भनेको छ उसले त, प्रतिक्रान्ति।
एउटा प्रतिगमनमा चाहिँ समर्थन गरिरहेको अवस्था देखिँदैन। अरू भने चाहिँ कङ्ग्रेसले अब उनीहरूले बोलाएको चाहिँ मतलब सर्वदलीय बैठकमा पनि राम्रो औकातकै हिसाबले रिकग्नाइज गरिरहेका छ, सहभागी भइरहेका छ। तर यति हुँदाहुँदै पनि कङ्ग्रेसले एउटा दायित्व पुरा गर्न सकेका छैन अहिले पनि। त्यो कङ्ग्रेसले सर्वपक्षीय र सर्वदलीय बैठकहरू डाकेर कि यो सरकारलाई हामीले समर्थन गरौँ र एउटा सबै पार्टीहरूले समर्थन गरेर अगाडि आइसकेपछि त यो सरकारको प्राधिकार त धेरै ठुलो हुन्छ नि त। अहिले जस्तो प्रधानमन्त्रीले चाहिँ मतलब धेरै डिमोरलाइज हुनुपर्ने स्थिति हुन्न। अनि होइन भने वैकल्पिक नेतृत्वको लागि कुरामा अगाडि बढाउनु भयो भने मलाई लाग्दैन कि अहिलेको प्रधानमन्त्री त्यसको लागि बाटो छेकेर पनि बस्नुहुन्छ। त्यो मध्ये एउटा निकास दिनु त नेपाली कङ्ग्रेसको दायित्व हो क्या आज।
त्यसैले अहिलेको अवस्था आउनका जिम्मेवार त यो तपाईँले भने जस्तै अर्थनीति र परराष्ट्र नीति हुँदै हो र त्यो हाँक्ने यी प्रमुख दल हुन् र यो परिवर्तित परिस्थितिमा पनि यी दलहरूलाई कुनै हेक्का पनि छैन कि कुनै त्यसप्रति जागरुकतै छैन।
अब जागरुकता छैन भनौँ भने होइन,
विशेष महाधिवेशनदेखि लिएर आकस्मिक महाधिवेशनको कुरा छन्,
छन्। अब नियमित र विशेषमा काङ्ग्रेस अड्किराखेको छ। अब चाहिँ एमाले महाधिवेशन गर्ने भनेको छ, ओलीजीको कुरा होइन, त्यो
त्यो एकलाप हुन्छ, प्रश्न उठ्दैन, म एक्लै बोल्छु, धारणा राख्छु, सकियो।
भन्नुभयो त होइन, त्यो वान वे ट्राफिकको कुरा आइरहेको छ। त्यो अघि मैले भने नि, श्रीलङ्कामा किन सम्हालियो र हामीहरूलाई अप्ठ्यारो किन पर्छ, श्रीलङ्काकै फ्याक्टरमध्ये नेतृत्व विस्थापन नेपालमा भएन नि त, होइन एक। अनि अब त्यसका लागि कदाचित नेपालले अर्को जोल्ट खेप्नु पर्यो भने, अर्को चाहिँ धक्का खेप्नु पर्यो भने आर्थिक रूपमा हामीहरू यति जीर्ण भइसकेका छौँ, यस्तो अवस्थामा पुगिसकेका छौँ कि अर्को धक्का खेप्नु भने त यहाँ झनै डरलाग्दो स्थिति निर्माण हुनु।
दलगत रूपमा जाउँ न त कङ्ग्रेस अहिले कस्तो अवस्थामा छ, किन अलमलमा परेको?
अलमलमा पर्नुपर्ने कङ्ग्रेसको केही पनि थिएन। अब बहुमत चाहिँ योले मागिसके, 40% भन्दा बढीले नै विशेष महाधिवेशनले मागे।
54% भनिसक्यो।
अब नियमित महाधिवेशन पनि मङ्सिरको वरिपरि गर्नै पर्थ्यो। अब कङ्ग्रेसको नेतृत्व देखेर म एउटा चकित चाहिँ केमा परेको छु भने
कुन नेतृत्व?
अब अर्धविस्थापित पनि वर्तमान पनि शेरबहादुरजी अर्धविस्थापित हो, पूर्ण विस्थापित त होइन नि त। अब उहाँ आउनुभयो, अब
उहाँलाई त तानेर ल्यायो नि, हामीले सकेनौँ तिमी आइदेऊ भनेर।
अन्त कङ्ग्रेसको अब 1-1.5 महिना कति भयो यो बैठक बस्न थाले,
त्यही हो, 1.5 महिना।
1.5 महिना। शेरबहादुरजीको विरोध गर्नेले पनि र महाधिवेशन चाहनेले पनि र शेरबहादुरजीको प्रतिरक्षा गर्ने र महाधिवेशन नचाहनेहरू दुइटैले शेरबहादुरजीको पुनर्सान्दर्भिकता स्थापित गरे नि त यो बिचमा, होइन? वातावरण त त्यही हो नि त। अब नेपाली कङ्ग्रेसले उचित समयमा ओली सरकारबाट बाहिर नहट्नाले अस्तिको दुर्घटना भयो, त्यो कुरोको बारेमा हामीले संवाद गऱ्यौँ। अब उचित समयमा कङ्ग्रेसले चाहिँ महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेन भने महाधिवेशनमा नेतृत्व परिवर्तनै हुन्छ, किन शेरबहादुरजी त रिपिट गर्नुहुन्न।
हुन्न,
अब महाधिवेशन नगर्नु भनेको शेरबहादुरजीलाई निरन्तरता दिनु हो, महाधिवेशन गर्नु भनेको नयाँ नेतृत्व आउनु हो।
नयाँ नेतृत्व।
आएन, नयाँ नेतृत्व आएन भने चुनावै भयो भने पनि परिस्थिति के हुन्छ भन्नुहुन्छ भने 3-4 महिना लगाएर सरकार गठन हुन्छ, 15 दिनमा त्यो सरकार विघटन हुन्छ। र डरला झनै यो अब कम्फर्टेबल गणित आउँदैन हेर्नुहोस् अबको पार्लियामेन्टमा, कदाचित त्यस्तो नहोस्। तर कङ्ग्रेसले नेतृत्व परिवर्तन गरेर गयो भने कङ्ग्रेसलाई एकदमै राम्रो अपर्च्युनिटी पनि छ अहिले। एक त यो नयाँ दलहरू राजनैतिक सिद्धान्त र मुद्दामा सेटल भएका छैनन्, एन्टी इन्कम्बेन्सीमा मात्रै चुनाव लड्या हुन् यिनीहरूले, तज्जनित जनताको आक्रोशलाई आफ्नो पक्षमा लिएर आउन मात्रै यिनीहरू चुनावमा जाँदैछन्। त्यसलाई चिर्न सक्छ, किनभने उसले त्यो एन्टी नेतृत्व परिवर्तन हुने बित्तिकै एन्टी इन्कम्बेन्सीको ठुलो आत्मविश्वास पनि हुन्छ।
उसमा ऊर्जा पनि हुन्छ, आत्मविश्वास पनि हुन्छ नि। ताजा जनादेश भनेको त्यही त हो।
दोस्रो, नेपालमा अब कम्युनिस्टहरू निकै डिफेन्सिभ अवस्था अहिले आइपुगेका छन्, कम्युनिस्ट पार्टीहरू। त्यसले गर्दाखेरि कङ्ग्रेसलाई एउटा अपर्च्युनिटी चाहिँ छ, तर नेतृत्व परिवर्तन पहिलो शर्त हो।
गगनजी विश्वजीहरूले नै आह्वान गर्नुभयो, उहाँहरूकै आग्रहमा त्यत्रा 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन गर्नु भने, अनि त्यो मुद्दालाई उहाँहरूले बोक्न नसकेको हो कि?
आयो, त्यही त म छक्क परिरहेको छु। एउटा महामन्त्री राजीनामा गर्छु भनिरहेका छन्, राजीनामा गर्ने कि यार गिरिजाप्रसाद जस्तो महामन्त्री भएको पार्टी हो क्या कङ्ग्रेस, खुट्टा टेक्नु परेन, सबैलाई डाक्नु पो पर्यो त काठमाडौँमा भेला। र अनि त्यहाँदेखि शेरबहादुरजीलाई अथवा पूर्णबहादुरजीलाई डाकेर ल यसो सभापतित्व गर्नुहोस्, अब यसले निर्णय गर्छ भन्नु पर्यो। राजीनामा गर्छु अरे, राजीनामा गर्ने जोगी हुने त जहिले पनि त्यहाँदेखि त अवसर छँदैछ नि। अब म त त्यो विचित्र लाग्यो, हिजो मात्रै पनि नोटिस गरेँ, अर्को महामन्त्री चाहिँ सेन्ट्रल कमिटीको लाइभ गरेर बसिरहेका छन् यार फेसबुकमा। अरे यार कन्टेन्ट बाहिर दिनुहोस् न, उहाँले उठाएका केही विषयवस्तुमा मेरो समर्थन छ, तर नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो हुनुहोस् क्या। अब उहाँ गगनजीले त त्यो राजीनामा दिन्छु ओर्छु त भनेका छैनन्, भनेका छन्, सुनेको छैन मलाई, तर विश्वजीले त भन्नु, त्यसरी हट्ने छुट छैन उहाँहरूलाई।
एमाले चाहिँ कस्तो अवस्थामा छ? अघि प्रसङ्गवश कुरा त भयो, अब हुने महाधिवेशन भनेको खालि आफ्नो अनुमोदनको निरन्तरता, त्यतिमै टर्छ र
मङ्सिर 27 गते पछाडि एमालेमा सम्भवतः त्यहाँको नेतृत्वहरूमा एउटा पलायनको अध्याय सुरु होला कि जस्तो लाग्छ मलाई।
भनेको ओलीजी अनुमोदन हुनुभयो भने
अनुमोदन त हुनु नै हुन्छ नि, त्यसमा कुनै संशय छ?
संशयहरू अब अझै पनि समय छ नि, अझै 3 साता समय छ। 3 साताका बिचमा क्रमशः उहाँप्रति सार्वजनिक रूपमा पनि प्रतिवाद गर्न थालिएको छ, प्रतिरोध हुन थालेको छ। उहाँ आफै पनि सायद पुनरावलोकन गर्ने मनस्थितिमा पुग्नुहुन्छ कि?
त्यो भयो भने ठिक।
कतिपयले के भन्छन् भने उहाँमाथि यति दबाब पर्छ कि उहाँ आफैले आफ्नो उत्तराधिकारीका रूपमा विद्या भण्डारीलाई आफैले घोषणा गर्नुपर्ने अवस्था आउँछ।
त्यो आयो भने त पर्ख्यौँ, ख्याल अच्छा है।
किनभने जो जति अररो भएर बस्छ नि, त्यो अररोपन भनेको चाहिँ त्यो कृत्रिम हुन्छ क्या, भित्रको त्रासलाई छल्नका लागि।
त्यो त ओशोको सिद्धान्तै छ नि, पर्ख्यौँ। तर 27 गते पछाडि ओलीजीको निरन्तरता भयो भने चाहिँ एक किसिमको पलायन, नेताहरूको पलायन चाहिँ सुरु हुन्छ त्यहाँबाट।
त्यो पलायन अहिले
र अर्को पनि छ, के छ भने नेपाली कङ्ग्रेसले यो सरकारलाई एजिटी राखेर पनि निर्वाचनमा जानेको लागि लगभग तयारी गरेको अवस्था देखिन्छ। कङ्ग्रेसको यति मात्रै हो कि नेतृत्व परिवर्तन गरेर जाने कि नेतृत्वलाई यथावत गरेर जाने भन्ने मात्रै विवाद देखिन्छ नेपाली कङ्ग्रेसमा। र नेपाली कङ्ग्रेस अब सबै पार्टीहरूको सहमति हुन्छ भने अर्को सरकार गठन गरेर जानका लागि पनि इन्डोर्स गर्न फ्लेक्सिबलै देखिन्छ नेपाली कङ्ग्रेस। अब एमाले चाहिँ अर्को सरकारको पक्षमा मात्रै भएको जस्तो देखिन्छ, यो सरकारसित कम्फर्टेबल देखिँदैन। यदि यही सरकारले अगाडि अहिले जुन लाइन लिइरहेको छ ओलीजीले, मान्नुहोस् कि निर्वाचन भयो भने र ऊ मात्रै निर्वाचनमा एक्लिने स्थिति आयो भने के हुन्छ?
त्यस्तो अवस्थामा त निर्वाचन हुँदैन। कङ्ग्रेस आफै पनि एमालेलाई निर्वाचनमा नलिई जाँदैन
गयो भने होइन, हेर्नुहोस् है, मैले यो सिरियस कुरा अगाडि राखिरहेको छु।
होइन।
केही पार्टीहरू निर्वाचनमा नजाने परिस्थिति आयो भने झन् त्यहाँ त्यो पार्टीभित्र पलायन हुन्छ र नेकपा एमालेको शक्ति क्षीण हुने सम्भावना हुन्छ।
त्यो त मङ्सिर 10 मै थाहा हुन्छ, किनभने निर्वाचन प्रयोजनका लागि भएका राजनैतिक दलले पनि पुनः दल दर्ता गर्नुपर्छ, जसको म्याद यही मङ्सिर 10 सम्म छ।
10 गते
त्यसैले धेरै पर्खिनै पर्दैन त्यो त। के
धेरै पर्खिनु पर्दैन, हेरौँ। तर सबभन्दा अररो र फ्रेजाइल स्थिति कङ्ग्रेसको भन्दा पनि एमालेको देख्छु म अहिले यहाँभित्र चाहिँ। र एमालेमा त अब आर्थिक नीति र परराष्ट्र नीति सम्बन्धी बहस गर्ने एकजना आर्थिक नीतिमा बहस गर्ने र परराष्ट्र नीतिमा बहस गर्ने पात्र देखेको मैले सुरेन्द्र पाण्डे हो। उहाँको कुनै वर्तमान चाहिँ पार्टी व्यवस्थापनका अगाडि उहाँको कुनै अजुदै देखिएन,
अघिल्लो साता हामीसँगै आएर खुला रूपमा भन्नुभयो,
अजुदै देखिएन,
उहाँ निकै चिन्तित हुनुहुन्छ।
उहाँ चिन्तित हुनुहुन्छ एकदम।
पार्टीको अस्तित्वको विषयमा भन्दा पनि राष्ट्रिय जीवनमा बढी चिन्ता देखिन्छ।
हो, डेफिनेटली अरू धेरै मान्छेहरूको, म लगायत धेरै मान्छेहरूको यो कुरो त हो नै। त्यस कारण अहिले चाहिँ जसरी भए पनि निर्वाचन गराउनु पर्यो। एउटै यही सरकारलाई तपाईँले इन्डोर्स गर्छन् पार्टीहरूले अथवा वैकल्पिक सरकार खोज्छन्, जे गरेर भए पनि निर्वाचन गराउनु भएन भने संवैधानिक पुनर्पथमा आउँदैन मुलुक। अनि संविधानको फेरि तपाईँले अन्तरिम संविधान लिएर आउनु पर्यो, फेरि चाहिँ अर्को संविधानको परिस्थिति निर्माण गर्नु पर्यो भने त्यो प्रसव निकै महँगो हुनेवाला छ अहिलेको मुलुकको परिस्थिति हेर्दाखेरि। बरु अहिले नै केसम्म चाहिँ सान्दर्भिक देख्छु म भने सबै पार्टीहरूले ओन गरेको एउटा सरकार गठन गर्ने, भला त्यो पार्टीको नेतृत्वभन्दा बाहिरको पार्टीप्रति न्युट्रल व्यक्ति ल्याएर त्यसको नेतृत्व गराएर पनि गर्न सकिन्छ। जसरी खिल्लाराजीको सरकार गठन भयो त्यसै गरेर त्यसले निश्चित मुद्दाहरूलाई, त्यो संविधानका जुन संशोधन गर्नुपर्ने मुद्दाहरू छन् ती मुद्दालाई संशोधन गर्नुपर्नेका लागि संसदलाई पुनर्स्थापित गरेर संशोधनको अध्यायमा लाने, त्यहाँ संशोधनको समस्या पर्यो भने संविधानमै केही मुद्दाहरूलाई जनमत सङ्ग्रहबाट पनि टुङ्ग्याउने मार्ग प्रशस्त गरेर त्यस्ता मुद्दाहरूलाई जनमत सङ्ग्रहमा लिएर जाने र त्यसलाई संविधानमा इन्डोर्स गर्ने, यो कार्यादेशसहित एउटा अहिले चाहिँ मतलब सरकार सबै पार्टीहरूको सहमतिमा एउटा सरकार निर्माण हो भने त्यो चाहिँ सबैभन्दा अहिलेको राजनीतिको लागि सबैभन्दा कम्फर्टेबल निकास हुन्छ।
जस्तो यो अहिले भइरहेको सरकारको विकल्पमा अर्को सरकार भन्न खोज्या दलहरूभित्रका सहभागी पनि हुन्छ कि दलका सहभागिता बिनाको?
होइन, दलहरूले इन्डोर्स गर्नु पर्यो, त उहाँ सहभागी हुन पनि सक्छन्।
भएकै सरलाई अनुमोदन गरिदिए भइहाल्यो त, किन नयाँ त्यो?
भयो त्यो, त्यसमा पनि मैले त अघि भनिसकेँ नि, त्यो विकल्प पनि खुला छ, त्यसमा नथिङ रङ विथ it.
दुइटै के हो भने अहिलेको सरकार प्रमुख पनि र राजनैतिक दल पनि यस्तो निषेधात्मक छन् कि उनीहरू त संवाद नै बस्न तयार छैनन्।
त्यस्तो छैन, ओलीजीसित मात्रै त्यस्तो स्थिति निर्माण भयो, अरूसित त त्यस्तो स्थिति निर्माण भएको छैन नि त। नेपाली कङ्ग्रेसको महामन्त्री पनि ले भेटिराख्नु भएको छ, प्रवक्ताहरू त मिटिङमा डाक्ता जानुभएकै छ, प्रधानमन्त्रीसित त नेपाली कङ्ग्रेसको नेतृत्वको संवाद छ, अरू पार्टीहरूका पनि गइरहेका छन् लिडरसिपका। ओलीजीसित चाहिँ त अब ओलीजीसित चाहिँ एउटा
प्रतिष्ठाको कुरा पनि होला।
अस्वाभाविक ब्यारियर निर्माण भयो, ठिकै छ त। त्यो हो भने नेपाली कङ्ग्रेसले अल पार्टी त्यसै कारणले भने अहिले पनि मोडरेट फोर्स भनेको नेपाली कङ्ग्रेस नै हो। नेपाली कङ्ग्रेसले अल पार्टी मिटिङ कल गरेर भएन भने कुरा गर्नु पर्यो। अब नयाँ सरकारको नयाँ नेतृत्व ल्याउने हो भने पनि त अब त के भने एउटा बायोलोजिकल पर्सनै आउनु पर्यो त्यहाँ पनि।
त्यो भनेको पनि अब संसदभित्र, अब संसद नभएपछि संसदभित्रका राजनैतिक दलको भन्नु भएन, किनभने अहिले स्टेक होल्डरमा राजनैतिक दल भनिरहेछौँ नि, आन्दोलनकारी त झन् ठुलो स्टेक होल्डर हुन् नि त, तिनीहरूले के गर्छन् भने
होइन, यस्तो मैले राजनीतिक दलले इन्डोर्स गर्नु पर्यो भने कि आन्दोलनकारी स्टेक होल्डर हुन्, तर सर्टेन पोलिटिकल फिलोसफी अनुसार एउटा निकास दिनुपर्छ भनेर सङ्गठित विद्रोहबाट आएको आन्दोलनकारी शक्ति होइन यो। यो आन्दोलनकारी शक्ति भनेको नेपाली कङ्ग्रेसकै मान्छेहरू पनि होलान्, एमालेका मान्छे पनि होलान्, अरू पार्टीका मान्छेहरू पनि होलान्। त्यहाँ एउटा पिँढी आयो तज्जनित चाहिँ मतलब आर्थिक सामाजिक मुद्दा र राजनीतिक मुद्दा लिएर अगाडि, भ्रष्टाचारदेखि लिएर तमाम मुद्दाहरू लिएर अगाडि आएर युवाहरूको विद्रोह, असङ्गठित विद्रोह हो यो। असङ्गठित विद्रोहले सङ्गठित निकास देशलाई दिँदैन। सङ्गठित निकास दिने भनेको राजनीतिक पार्टीहरूले नै हो देशलाई। र तर असङ्गठित विद्रोहको एजेन्डालाई चाहिँ उनीहरूले सम्बोधन गर्नु पर्यो, कुरो त्यति मात्रै हो।
अहिले निर्वाचनका लागि सबैभन्दा आत्मविश्वासी जस्तो देखिएको र चुनावमा जान आतुर पनि देखिएको अहिले नवगठित नेपाली कम्युनिस्ट पार्टी दल पनि हिजै दर्ता गरिसक्यो
हजुर
प्रचण्डजीको नेतृत्वको।
हजुर, आवरणको आतुरता हो र कति अन्तर्हृदयको आतुरता हो म भन्न सक्दिनँ। तर अहिले पनि मुलुकको राजनीतिक अवस्थालाई म बुझ्दछु भने उहाँहरूका लागि कता हो कता कम्फर्टेबल अवस्था चाहिँ छैन। अहिले पनि उहाँहरूले यो कुरो त लेखेर राखेको हुन्छ, कङ्ग्रेस, एमाले, कुनै नवगठित पार्टी जसले अब पपुलिजमको लागि अन्तिमसम्ममा आफूलाई जसले पिच गर्छ, पहिले जसरी रासोपा आयो त्यसरी नै त्यो एउटा पार्टी र उहाँहरूको त अब चौथो गणितमा पुग्नुभयो भने म राम्रै मान्छु। यसो सुनिरहँदा प्रचण्डजीलाई झोक चल्ला,
चौथो पनि हुन्छ कि हुँदैन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ नि,
चौथो भने चौथोमा पुग्नु भने गनिमत भनिहालेँ नि मैले, पाँचौँ पनि हुन सक्नुहुन्छ।
त्यसका एकजना नेता भनौँ न 1 करोड भोट ल्याउँछु भन्दै हुन्थ्यो त वामदेव गौतमजी।
किनभने एउटा उहाँले बर्दियामा जितेर देखायो भयो नि त। अब होइन, अब वामदेवजीलाई अब यो उमेरमा पुग्नुभयो होइन, कति सिरियसली लिने भन्ने कुरा हो।
हाम्रो अहिलेको मूलभूत समस्या के हो नेपालको?
मूलभूत नेपालको समस्या भनेको अहिलेको जुन आर्थिक र विदेश सम्बन्धै हो मूलभूत। र आर्थिक समस्यामा जनता अझ नयाँ पिँढीको एक्सपेक्टेसनलाई हामीहरूले सम्बोधन गर्न सकेनौँ र नयाँ पिँढी र अहिलेको नेपाली समाज चाहिँ नयाँ नयाँ पिँढीले समाजमा नेतृत्व गरिराख्यो, राजनीतिमा पुरानो पिँढीले नेतृत्व गरिराख्यो। पुरानो पिँढी चाहिँ कस्तो रह्यो भने डिजिटल्ली लगभग लगभग इलिटरेट, पोलिटिकल हिसाबले चाहिँ राम्रै लिटरेट, अनि इकोनोमिक हिसाबले र फाइनेन्सियल हिसाबले पनि एकदमै लिस्ट लिटरेट पिँढी पर्यो। नयाँ पिँढी चाहिँ डिजिटल्ली हाइपर लिटरेट, आवश्यकताभन्दा पनि बढी लिटरेट छ। पोलिटिकल्ली यो अब मार्क्सिस्टहरूको प्रभावले होला अलिकति मेल लिटरेट, लिस्ट लिटरेट, अनि इकोनोमिकल र फाइनेन्सियल इस्युमा चाहिँ एकदमै लिस्ट लिटरेट देखियो। अनि यसले गर्दाखेरि समाजै के भने जुन समाज इकोनोमिक र फाइनेन्सियल हिसाबले लिस्ट लिटरेट हुन्छ त्यो समाजले राम्ररी आर्थिक प्रगति गर्न सक्दैन। हामी त्यो अध्यायमा छौँ अहिले। त्यस कारण यसलाई चाहिँ अब यो सामाजिक पर्सेप्सनदेखि लिएर सामाजिक रूपमा क्रियाशील व्यक्तिहरूलाई यो लिटरेसी प्रदान गर्नु चाहिँ अहिले प्रेसको पनि काम हो, तपाईँ हामी जस्ता ओपिनियन मेकरको पनि काम हो।
तपाईँको कुराकानीले जस्तो हामीसँग
अहिले नेपालको डायग्नोसिस गर्ने चाहिँ मैले यही हो, सोसाइटीको डायग्नोसिस यो गरेँ। अब विगतमा भएको असफलताको कारण मैले भने, अब त्यसलाई सुधार्ने कुरो अब what next.
अहिलेलाई यो सुरुङबाट बाहिर निस्किनका लागि संसद पुनर्स्थापना औचित्यहीन भइसक्यो, असान्दर्भिक भइसक्यो।
शासनका लागि संसद पुनर्स्थापना असान्दर्भिक छ, तर अब यो अहिलेको असफलतामा त काङ्ग्रेस र एमाले के कुरामा किरिया खाएर सरकार बनाएको थियो? संविधान संशोधन गर्छौँ भनेर होइन, त्यसमा एक इन्च पनि अगाडि बढिएन नि त।
हो।
त्यो पनि त एउटा महत्त्वपूर्ण मुद्दा हो। त्यसकारण त्यसका लागि संविधान संशोधन गर्ने लक्ष्यका साथ त्यसका लागि मात्रै संविधान अरे संसद पुनर्स्थापना गरेर सबै पार्टीहरूसित कुरा गरेर संसद पुनर्स्थापना गरेर उसले सक्यो भने सक्यो, सकेन भने नसकेका मुद्दाहरूलाई फेरि जनमत सङ्ग्रह जान पनि त संविधानलाई त संशोधन गर्नै पर्छ। जनमत सङ्ग्रहमा गएर टुङ्ग्याइदिने, त्यस पछाडि निर्वाचन गराउने शर्तमा संसद पुनर्स्थापना भयो भने चाहिँ सकारात्मक दिशातिर जान्छ। तर शासनै गर्नका लागि संसद पुनर्स्थापना गर्न चाहिँ अहिले अलिकति असम्भव र यसले चाहिँ निकास नदिने, अर्को दलदलमा फसाउने स्थिति निर्माण हुन्छ।
संवैधानिक रूपमा भन्दा पनि त्यो चाहिँ आवश्यकताको सिद्धान्तले हुने हो यो सरकार गठन भए जस्तो। अनि पुरानो संसद बिउतिने त्यति बेला त यो सरकारको फेरि औचित्यमाथि प्रश्न उठ्छ फेरि।
होइन, त्यसलाई पनि त संविधान संशोधनबाटै संवैधानिकता प्रदान गर्नु पर्यो नि त, संविधान संशोधन चाहियो नि त्यतिखेर पनि। नभए अहिले हेर्नुहोस् न, अहिले यही सरकारले अथवा अर्को ल्याएको सरकारले निर्वाचन गरायो, त्यस पछाडि संविधान संशोधन हुने अवस्था देख्नुहुन्छ तपाईँ? म
योभन्दा धेरै पार्टी आउँछन्।
झन् अप्ठ्यारो अवस्था हुँदैन। अनि अहिले मलाई अचम्म लागेको चाहिँ के छ भने असफलता तपाईँलाई आर्थिक कारणले दिएको छ, आर्थिक कारण निर्माण भएको छ संविधानमा स्थापित आर्थिक स्वतन्त्रता विरोधी प्रावधान समाजवादको कारणले। अहिले दर्ता भएका मान्छे वीरेन्द्र बस्नेतजीको पार्टीको चाहिँ घोषणापत्र हेरेको छैन, तर धेरैवटा पार्टीको घोषणापत्र हेर्दाखेरि सबै समाजवादी। जे कुरो कारणले तपाईँले यो दुर्गति बिहोर्नु भएको छ त्यो दुर्गति बिहोर्ने कारणीलाई अहिले पनि सबैले बोकेर हिँड्ने। परराष्ट्र सम्बन्धको बारेमा कसैले बहसै गर्न तयार छैन। भने अर्को निर्वाचन भए पनि जबसम्म यो दुईटा कुरा सुध्रिँदैन तबसम्म हाम्रा चाहिँ मतलब फेरि 4-5 वर्ष पछाडि अर्को योभन्दा पनि तल्लो स्तरमा जान्छौँ, अनि अर्को विद्रोह हुन्छ, अर्को विद्रोहले पनि यसलाई डायग्नोसिस गरेर सुधार्न कोसिस गर्दैन। यो अनन्तको चक्रमा कहिलेसम्म नेपाल पीडित भएर बस्ने? अब त प्रेसले पनि त बोल्नु पर्यो एसर्टिभली कि हाम्रो फरेन पोलिसी नेसनल इन्ट्रेस्टमा आधारित हुनु पर्यो र इकोनोमिक पोलिसी प्रोडक्सन बढाउने खालको हुनु पर्यो। सब कराएका छन् यार, यो समाजवाद र सोसल सेक्युरिटी नै समाजवाद भन्ठानेका छन्। राज्यले पैसा कमायो भने सोसल सेक्युरिटी हुने हो, पहिले राज्यले पैसा कमाउनु पर्यो, कर आउनु पर्यो कि राज्यलाई। सोसल सेक्युरिटी अलग कुरा हो, समाजवाद भने अलग कुरा हो। सोसल सेक्युरिटी सबै ठाउँ हुन्छ, समाजवाद भनेको चाहिँ तपाईँको उत्पादनको माध्यममा सरकारले सहभागिता जनाउने, त्यो चाहिँ हो समाजवाद। उत्पादनको माध्यममा सरकारले सहभागिता जनाएपछि न कृषि उत्पादन हुँदो रहेछ, चाइनाले देखाइहाल्यो, न औद्योगिक उत्पादन हुँदो रहेछ, त्यो पनि चाइना र सबै समाजवादी मुलुक हेरे भइहाल्छ।
अहिले पनि तपाईँ त्यही झुन्झुना बोकेर हिँड्नु भएको छ। त्यसकारण पहिले समाजमा यी भाष्य कसरी परिवर्तन गर्ने, यो भाष्य परिवर्तन गर्ने नेतृत्व काङ्ग्रेसले को बेडा काङ्ग्रेसले उठाउनु पर्ने, सबभन्दा कम्युनिस्टले त उठाउँदैन, आदत से मजबुर। त्यही कुरो भएको छैन। अब दुर्भाग्य, के गर्ने, नेपालीहरूको पनि दुर्भाग्य, अब सबैको दुर्भाग्य।
एउटा त अघि मैले त्यो वाक्य टुङ्ग्याउँदै थिएँ, संसद पुनर्स्थापनाको तत्क्षणमा धेरै विलम्ब भएर यसको सान्दर्भिकता सकियो। यो सरकारलाई सबैले अनुमोदन गरे भने त्यो निर्वाचनमा जाने प्रक्रिया भयो। यदि त्यो गर्न सकेन र त्यो निषेधात्मक अवस्था भयो भने अर्को एउटा वैकल्पिक सरकार जो गैर राजनीतिक नै हुन्छ तर दलहरूको सिफारिस र आन्दोलन मुताबिक हुन्छ। तर त्यही अवस्थामा पनि चुनावमा जानु भनेको यिनै दलहरू र केही एक दुईवटा नयाँ दलहरू बन्नु हो, यस्तै अवस्था हुनु हो। त्यसैले संविधानको संशोधन पश्चात मूलभूत रूपमा आर्थिक नीति र परराष्ट्र नीतिलाई पनि
त्यो सब संवैधानिकीकरणबाट निकालौँ। संसार जसरी परिवर्तन हुन्छ त्यसरी हामीले आर्थिक नीति र परराष्ट्र नीति परिवर्तन गर्दै जाने हो क्या, त्यसको संवैधानिकीकरणबाट निकाल्यौँ। हामीले त अहिले संवैधानिकीकरण गरेका छ नि त आर्थिक नीति र परराष्ट्र नीति। यस्तो पनि हुन्छ दुनियाँमा, कम्युनिस्ट देशमा मात्रै हुन्छ यो कुरो। त्यसैले नै दुर्घटना भयो। र त्यो गऱ्यो भने सबभन्दा उत्तम हो। यी सबै कुरा भएनन् भने बङ्गलादेश जस्तै कालो सुरुङमा हामीहरू पनि पुग्छौँ। चाहेर नचाहेर त्रिशूल र डमरुले आफ्नो क्रियाशीलता, राष्ट्रको नाममा आफ्नो क्रियाशीलता अगाडि बढाउनुपर्छ। जनताले पनि त्यसैका लागि बिन्ती गर्नुपर्ने स्थिति आउँछ।
त्यो त नजिकै छ, त्यो त चुनाव भए पनि नभए पनि त्यो त फेरि फेरि सेनाको भर पर्नु दिन त आउँछ। तर सेनाको कति भर पर्ने भन्ने हो के का लागि भर पर्ने?
त्यो त दीर्घकालीन समाधान त होइन नि त। त्यो समाधान भने त तपाईँले डेमोक्रेटिक सिस्टममा त जानै पर्यो नि समाधान न, एकदम त पोलिटिकल पार्टीहरूकै सरकार हो नि समाधान भने त।
नागरिक सरकार नै हो
फेरि यहाँ नेपालमा नागरिक सरकार भनेको चाहिँ पार्टीमा असंलग्न मान्छेहरूको लागि लिइन्छ कि
होइन, नागरिक सरकार भनेको दलको सरकार भन्न खोज्यो।
दलको सरकार।
नागरिक मात्रै सरकारलाई त गैर राजनीतिक सरकार भन्न सकिहाल्यो नि, त्यो अहिले भए जस्तो। आर्थिक नीतिमा चाहिँ के के फेर्नु पर्यो?
पहिलो कुरो त आर्थिक नीतिमा जुन अहिले आर्थिक स्वतन्त्रताको निषेधात्मक शब्द हाम्रो प्रिएम्बलमै छ, त्यो नै फेर्न पर्यो। र आर्थिक उत्पादनमा का स्रोतमा सरकार सक्रिय हुने जुन सोच अनुसार नेपालका नीति र विधि बनाइएका छन् ती सबै फेर्नु पर्यो। सरकारले मेरो त एउटा पपुलर भाष्य नै छ नि त, जाँड बिँडी बोका बचेर बस्ने होइन क्या 21औँ शताब्दीको सरकारले। अनि अहिले संसारमा आएको यो त फोर्थ रिभोल्युसन जुन छ त्यस अन्तर्गतको अब डिजिटल इकोनोमीमा प्रवेश गर्नु पर्यो। अब यो अहिले तपाईँले यो कुरो उठाउनुभयो, अब म एउटा कुरा चाहिँ भन्नै पर्यो, एउटा फ्युचरिस्टिक कुरा पनि हो। अहिले अब संसारमा अहिले पनि अमेरिकाले नै लिड गरेको होइन
विश्व व्यवस्था छ।
विश्व व्यवस्था छ। अमेरिकाको अहिलेको पोलिसी के देखिन्छ भने सर्टेन डिजिटल टोकनहरूलाई चाहिँ उसले स्ट्राटेजिक टोकन भनेर अब राज्यले परिग्रह गर्न थाल्यो होइन, त्यसलाई होल्ड गर्न थाल्यो। त्यसको सापेक्षमा डलर अहिले विक भइरहेको छ, डिजिटल टोकनको सापेक्षमा डलर विक भइरहेको छ, डलरको सापेक्षमा हरेक देशको स्थानीय करेन्सी विक भइरहेको छ। अब सुनको भाउ पनि बढाएको छ, डलरको भाउ पनि बढाएको छ, टोकनको भाउ पनि बढाएको छ, होइन स्ट्राटेजिक टोकन भनेर तिनीहरूको सबैको भाउ बढाएको छ। यो अवस्थामा हाम्रो जस्तो इकोनोमी भएको देशको इकोनोमीलाई सस्टेन गराउन आर्ट अफ सर्भाइभल के हो, त्यसअनुसार अगाडि बढ्नु पऱ्यो परेन? अहिले पनि हामी जमिनको हदबन्दी तोकेर बसेका छौँ होइन, सरकारले बिँडी फ्याक्ट्री चलाउनु पर्छ भनेको छ, हुँदा हुँदा जेन्जी पुस्ताको मान्छे पनि छाला जुत्ता कारखाना चलाउनु पर्यो भनेर उफ्रिएको छ। त्यो सबै चाहिँ त यो पाठ्यक्रमको विकार हो। जस्तो पाठ्यक्रम यहाँभन्दा अगाडि बनायौँ नि, त्यसले जुन शिक्षा दियो त्यो शिक्षाको विकार उसको भावनाको रूपमा अभिव्यक्त भएको। शिक्षाले संस्कार दिनुपर्ने विकार दियो। यहाँ ती सबै कुरालाई एड्रेस गर्ने गरी त्यो फ्रिडम भनेको चाहिँ तपाईँले जबसम्म आर्थिक स्वतन्त्रतालाई बाधित गर्ने प्रावधान संविधानबाट र अरू कानुनहरूबाट हटाउनुहुन्न सम्भव छैन। पहिले संविधानबाट हटाउनु पर्यो, अनि कानुन भने आउने सरकारले हटाउँदै जान्छ एउटा। अर्को कुरो तपाईँको विदेश सम्बन्ध पनि संवैधानिकीकरण गर्नुभएको छ, त्यसको सिद्धान्त नै दोस्रो विश्वयुद्धपछिको ओल्ड अर्डरको आधारमा निर्माण भएको सिद्धान्तलाई संवैधानिकीकरण गर्नुभएको छ। अब हामी छौँ समाजवाद र यो के अरे होइन, यो असंलग्न त्यो भनेको 60-70 दशकको विश्व व्यवस्थालाई मा शीतयुद्धकालीन विश्व व्यवस्थामा आएका धारणाहरू हुन् हामी जस्ता राष्ट्रहरूले सस्टेन गर्न।
पञ्चशील असंलग्न विश्व शीतयुद्धकालीन अवस्था,
अब हामीहरू कहाँबाट कहाँ पुग्यौँ? हाम्रो कानुनी, संवैधानिक र राजनैतिक दलहरूको सैद्धान्तिक अवस्था र मनोअवस्था दुइटै 70को दशकको छ। अनि कहाँबाट ट्युनिङ हुन्छ? अनि आर्थिक विकास भएन, यो भएन भनेर करार हुन्छ? भारत अपडेट गरेर कहाँदेखि कहाँ पुगिसक्यो, चिनको त झन् कुरै नगरौँ, अरू देश पनि त्यसरी नै अगाडि बढिरहेका छन्। अब हामीहरू ती
हामी फेरि साँच्चैकै असंलग्न छैनौँ, कहिले कता भोट हाल्छौँ, कहिले कता भोट हाल्छौँ।
हुनै सक्दैनौँ कि हुनै सक्दैनौँ, हुनै हुँदैन। राष्ट्रिय स्वार्थ महत्त्वपूर्ण कुरा हो। मैले आजदेखि बोले हो र यो कुरो बारम्बार के भने सत्य कुरा समाजमा घुसोस् भनेर तीव्रतर समाजको जुन वामपन्थीकरण भएर तीव्रतर एक किसिमको सोच निर्माण भइसकेको छ नि, सामाजिक मनोविज्ञान निर्माण भएको छ, त्यसलाई चुनौती दिन कम जोखिम त छैन। तर 15-16 वर्षदेखि त तपाईँहरूले बोलाउन थालेपछि त अनवरत म भने छु यो कुरो
हाम्रो विदेश नीति हाम्रो देशलाई केन्द्रमा राखेर हुनु पर्यो भनेको चाहिँ अझ मूर्त रूपमा कस्तो हुनु पर्यो?
हुनु पर्यो। पहिलो कुरो हाम्रो राष्ट्रिय स्वार्थ के हुन्? एक नम्बर राष्ट्रिय स्वार्थ भनेको पोलिटिकल स्वार्थ भने हामी अन्तर्राष्ट्रिय प्रजातान्त्रिक किताका एउटा राष्ट्र हौँ र प्रजातान्त्रिक पद्धति हाम्रो राष्ट्रिय स्वार्थ हो, यसलाई केन्द्रमा राख्नु पर्यो। दोस्रो, हाम्रो प्राकृतिक आर्थिक भूगोल, आपूर्ति प्रणाली अनि त्यस पछाडि मेरिटाइम कनेक्टिभिटी, यी सबै कुरा कहाँ जोडिएको छ त्यो हाम्रो इन्डोसेन्ट्रिक पोलिसी हो। त्यसकारण नेपालको फरेन पोलिसीको एक नम्बर अब्जेक्टिभ भनेको भारत व्यवस्थापन हो, भारतबाट व्यवस्थित हुनु होइन। हामीहरू सबभन्दा चुकेको यहाँ हो। हामीहरू बरु भारतबाट व्यवस्थित भयौँ, भारत व्यवस्थापनलाई हाम्रो एक नम्बर परराष्ट्र नीतिको एक नम्बर चाहिँ मतलब के उद्देश्य राखेन। हामीहरू त इक्विडिस्टेन्स भारत र पाकिस्तान बराबर भन्न थाल्यौँ हामीहरू, त्यहाँ हामीहरू चुक्यौँ। तेस्रो, माइग्रेन्ट वर्कर हाम्रो कहाँ छन्, ती देशसित हाम्रो विशिष्टीकृत सम्बन्ध हुनु पर्यो, समदूरीको र असंलग्नको होइन। अब इजरायलमा हाम्रा माइग्रेन्ट वर्कर छन् त इजरायलसित, दक्षिण कोरियामा छन् त दक्षिण कोरियासित सम्बन्ध सघन हुनु पर्यो। अब चौथो, हाम्रो डायस्पोरिक इन्ट्रेस्ट, हाम्रो डायस्पोरा कहाँ कहाँ छ। अब डायस्पोराले पुरै नेपालको अर्थतन्त्र मात्र होइन, डायस्पोराले नेपालको राजनैतिक अभिमत निर्माण गर्न थाल्यो, प्रभावित गर्न थाल्यो।
अर्थतन्त्र निर्माण गर्छ, निर्वाचनलाई प्रभावित गर्न थाल्छ।
तपाईँ डायस्पोरालाई चाहिँ अहिलेसम्म अथवा फरेन पोलिसीको मुख्य उद्देश्य र मुख्य स्वार्थको रूपमा हामीले राखेका छैनौँ। अब अर्को डोनर र ल्यान्डर कम्युनिटी, यो चाहिँ अब कमजोर हुन थाल्यो होइन। यसमा चाहिँ अब इकोनोमिक इन्ट्रेस्ट भनौँ न, सबभन्दा ठुल्ठुला हामीहरूको प्राकृतिक र अन्य स्रोतलाई प्रयोग गरेर चाहिँ हाम्रो आर्थिक उन्नतिलाई दिन अगाडि बढाउन सक्ने किसिमका ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू, ठुल्ठुला कम्पनी कुन देशमा छन् त्योसित विशिष्टीकृत सम्बन्ध हुनु पर्यो हाम्रो, सिधा कुरो छ।
यी पाँचवटा राष्ट्रिय स्वार्थमा केन्द्रित विदेश नीति हुनु पर्यो। असंलग्न विदेश नीति होइन, समदूरीको विदेश नीति होइन। यी दुइटैको संवैधानिकीकरण एकदमै ले गर्दाखेरि हामी असाध्यै ठुलो दुर्घटना पर्यौँ, अहिलेको कारण त्यही हो। तर के भने अब संविधान फ्यालेर अर्को संविधान बनायौँ भने झन् ठुलो राजनैतिक दुर्घटना पर्न सक्छौँ। यसैलाई संशोधन नगरी धर छैन। अर्को निर्वाचनबाट चाहिँ संशोधन हुने भन्दा अहिले तपाईँले न्युट्रल सरकार गठन गरेर यसलाई संशोधन गर्ने एजेन्डा मात्रै चाहिँ मतलब संसद बिउताएर यसलाई संशोधन गराएर अनि निर्वाचनमा गयो भने सबभन्दा उत्तम, सबैभन्दा निर्विवाद किसिमको निकास हो हाम्रो लागि यो।
यो अहिलेको अन्तरिम सरकारले नि सही के के कुरामा चाहिँ सुधार गरिरहेछ आर्थिक नीतिदेखि लिएर अल्पकालीन कुराहरूमा?
अल्पकालीन रूपमा त अब अस्ति एउटा दुईटा काम गर्न सक्नु भएन, मैले त उहाँलाई आलोचना पनि गरेँ, समर्थनात्मक आलोचना गरेँ अब अर्थमन्त्रीजीको मैले। एउटा त त्यो उद्योगहरूको चाहिँ लाइन काटिराख्दाखेरि दिनमा 7 करोडसम्म अप्रत्यक्ष राजस्व सरकारले गुमायो।
गुमायो,
अनि विद्युत प्राधिकरणलाई प्रति घन्टा 37-38 लाखको घाटा भयो। बरु त्यो विवाद नटुङ्गिन्जेल तपाईँ नेताहरूलाई स्थान हद गर्नुहुन्छ भने त्यसका व्यवस्थापनका चाहिँ मतलब जुन अध्यक्ष म्यानेजिङ डाइरेक्टरलाई स्थान हद गर्नुहोस्, नियन्त्रणमा लिनुहोस्, अरू कारबाही गर्नुहोस्। तर उद्योग बन्द गर्नु भनेको धेरै ठुलो सुइसाइडल कुरो थियो।
तर उद्योग चाहिँ बन्द नगर।
त्यसमा उहाँले हस्तक्षेपकारी भूमिका खेल्न सक्नु भएन रामेश्वरजीले, होइन। अर्को चाहिँ मतलब उहाँले जस्तो कि डबल ट्याक्सेसनको कारणले डोलमा एउटा अन्तर्राष्ट्रिय पिइभिसीले यहाँ जति राम्रो काम गरिरहेको थियो त्यसमाथि चाहिँ मतलब उहाँले क्याबिनेटबाट छुट दिने कुरा अगाडि बढाउनु भएको थियो, त्यसमा ठुलो ह्यु एन्ड क्राई भयो। फेरि आर्थिक उन्नतिका विषयवस्तुप्रति नेपालको प्रेस किन यति धेरै होस्टाइल हुन्छ मलाई थाहा छैन। आज 90 दिनको एक महिना भइसक्यो पत्रकारलाई भन्दै थिएँ, अब त 180 दिनको एक महिना भयो भन्ने सुनिरहेको छु मैले पत्रकारहरूलाई। त्यो अवस्था हुँदाखेरि पनि नेपालमा कर्पोरेट डेभलपमेन्टको विरुद्धमा नेपालको प्रेस लागिरहेको देख्छु म। यसो यो आत्मघाती स्वार्थ के हो उनीहरूको, मैले बुझेको छैन। त्यसमा उहाँले स्ट्यान्ड नलिएर let them win भनेर छोडिदिनु भयो। बरु अध्यादेश लिएर आउनु पर्थ्यो नि। मलाई लाग्दैन कि अध्यादेश जारी गर्न राष्ट्रपतिले बाधा गर्नुहुन्थ्यो। त्यसमा अध्यादेश लिएर आएर भए पनि त्यो कुरालाई परिवर्तन गरेर उहाँले छुट दिनु पर्यो। त्यसमा उहाँ चाहिँ ब्याक हट्नुभयो। अब तपाईँ हेर्नुहोस्, कोटिभिटीको भर्डिक्ट हेर्नुहोस्, त्यो यस्तै कानुनले गर्दा भयो। आज चाहिँ मतलब डिजिटलका सबै जुन यहाँबाट यत्रो काम गरिरहेका थिए ती सबै चाहिँ विस्थापन भएर दिल्लीबाट कारोबार सुरु गरिसकेको अवस्था छ। कोही एमएनसी आउन तयार छैन। अब हिजो के अस्ति मात्रै रिपोर्ट आइरहेको थियो कि सबै विथड्र गरेर लिएर जाँदैछन्। यहीँका मान्छेहरू लगानी गर्न तयार नभएर बसेको अवस्था छ। कोही कर्जा लिन जाँदैन ब्याङ्कमा। यसमा अब व्यापक रूपले सुधार गर्न अन्तरिम एकै महिना पनि काफी छ अन्तरिम रूपले सुधार गर्न। यो तपाईँसित पहिलेको संवादमा पनि मैले भने हुँ। अब रामेश्वरजीको एउटा समस्या देखेँ मैले, सैद्धान्तिक समस्या। उहाँले समाजवादी तुष्टिकरण कुन बाध्यताले उहाँले बोकिराख्नु परेको, उदारवादको फाइदाको बारेमा पनि बकाइदा जानकार भएको, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ एउटा ठुलो कन्फ्युजन अथवा अकर्मण्यताबाट आफै थिचिएको अवस्था देख्छु रामेश्वरजी अहिले म।
पपुलिजम त यो सरकारको एउटा टेको पनि हो नि त।
अनि पपुलर बनाउन सकिन्छ नि त। यो नीति भयो भने त 2 वर्षभित्र कर्मचारीको तलब दोब्बर हुन सक्छ, वृद्ध भत्ता बढ्न सक्छ, टिचरहरूको तलब बढ्न सक्छ भनेर तपाईँले उदारवादका कुराहरू अगाडि लिएर आउनुभयो भने त्यही पपुलर भइहाल्छ नि। यी मैले अहिले पपुलर बनाइदिएँ
नेपालमा चाहिँ मूलभूत रूपमा तीनवटा कुरामा चाहिँ जनजनमा अभ्यास गराउनै पर्छ, प्रशिक्षण गराउनै पर्छ भनेर तीनटा पक्षमा चाहिँ एउटा राजनैतिक पाठशाला नै खोल्छु भन्ने तपाईँको चाहिँ भनाइ छ नि, के के विषयमा त्यस्तो?
भने हो मैले दुईवटा कुरा त भनिसकेँ, अर्को तेस्रो कुरो भने चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसी। पार्लियामेन्ट्री डेमोक्रेसीको विकल्प भनेको डिरेक्ट डेमोक्रेसी अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी हुन सक्दैन।
भनेर यसको चाहिँ अहिले भइरहेका संसारमा भएका मुलुकहरूको पनि उदाहरण अगाडि राखेर, इतिहास पनि अगाडि राखेर सबै गरेर चाहिँ बुझाउनु पर्यो। काङ्ग्रेसले सकेन, म एक्लैले कति सक्छु मलाई थाहा छैन, तर तपाईँहरूसित भन्दा पनि बोल्दा पनि बोल्या बोलै गर्छु, अरू साथीहरूसित बोल्दा पनि बोल्या बोलै गर्छु र त्यसको लागि चाहिँ राजनीतिक पाठशाला नै म चलाउने सुरुमा छु। यति तिनवटा विषयलाई चाहिँ गर्न।
प्रत्यक्ष अब जस्तो अघि भने जस्तो नेपाल केन्द्रित विदेश नीतिका विषयमा त प्रष्ट रूपमा भन्नुभयो, उदार अर्थतन्त्रका विषयमा पनि भनिसक्नुभयो। संसदीय प्रणाली नै किन ठिक त? प्रत्यक्ष निर्वाचित कार्यकारी किन बेठिक?
पहिलो कुरो के छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी हुँदाखेरि पनि सार्वभौम सत्ता संसदमै हुन्छ, कानुन संसदले नै पास गर्छ, बजेट संसदले नै पास गर्छ। त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी अल्पमतमा पर्यो भने संसदमा योभन्दा पनि ठुला डेडलक हुन्छन्। संसदीय व्यवस्थामा कहिल्यै पनि कार्यकारी प्रमुख अथवा प्रधानमन्त्री र राष्ट्रपति, जस्तो साउथ अफ्रिकामा राष्ट्रपति छ, संसदले नै चुन्ने होइन, राष्ट्रपति होस् प्रधानमन्त्री होस्, संसदले कार्यकारी प्रमुख चुनेको अवस्थामा ऊ कहिले पनि संसदमा अल्पमतमा हुँदैन। अल्पमत भयो भने उसले राजीनामा गर्छ, अर्को आउँछ, ऊ बहुमतमै हुन्छ। त्यसकारण जहिल्यै पनि कानुनी र चाहिँ नि वित्तीय बजेट र कानुनमा कहिल्यै पनि चाहिँ मतलब त्यस्तो अप्ठ्यारो पर्दैन संसदीय व्यवस्थामा। अस्ति मात्रै ओबामाको आएको थियो नि त एउटा छोटो संसदीय ठिक रहेछ, हामीहरू कहाँ त्यो नभएर अप्ठ्यारो भयो भनेर।
संसदीय प्रणाली नै बरु ठिक रहेछ भनेर।
बेलायत सबभन्दा पुरानो संसदीय व्यवस्था, सबभन्दा पुरानो राष्ट्रपतीय प्रणाली अमेरिका।
अमेरिका
अमेरिकाको प्रणाली अथवा अमेरिका त अब अप्रत्यक्ष निर्वाचित राष्ट्रपति हो, प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएका प्रणाली भएको देशहरू किन बढेनन् र किन पार्लियामेन्ट्री डेमोक्रेसी नै बढी अभ्यास भयो? एक। दोस्रो कुरो अहिले तपाईँले उदाहरण गर्नुहोस्, एसियाको उदाहरण दिउँ है त। प्रत्यक्ष निर्वाचित कार्यकारी भएको देश दक्षिण कोरिया, धेरैचोटि त्यहाँ डिक्टेटरसिप कायम भयो है। त्यस पछाडि इन्डोनेसिया, त्यहाँ पनि धेरैचोटि डिक्टेटरसिप कायम भयो। त्यस पछाडि फिलिपिन्स, त्यहाँ पनि धेरैचोटि डिक्टेटरसिप कायम भयो। अब पार्लियामेन्ट्री डेमोक्रेसी भयो। दोस्रो विश्वयुद्ध
छोटो अवधि श्रीलङ्कामा पनि भयो जो काम दिएन,
काम दिएन। अब मिक्स सिस्टम हो, फ्रान्सको जस्तै हो श्रीलङ्काको होइन। अस्ट्रेलिया डुइङ गुड, केही प्रब्लम छैन। न्युजिल्यान्ड ओके, भारत ठिक छ, तपाईँ सिङ्गापुर ठिक छ, मलेसिया ठिक छ, जापान ठिक छ। एसियाकै कुरा गरौँ न, अब अरू अरब स्टेटको अलग अवस्था भयो होइन, त्यहाँ त सोभेरियन मोनार्कीका धेरै देशहरू छन्। पश्चिम युरोप फ्रान्समा मिक्स सिस्टम छ, बाँकी सबै पार्लियामेन्ट्री डेमोक्रेसी। पूर्वी युरोपमा धेरैवटामा प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्वी युरोपभन्दा पश्चिम युरोप धेरै ठिकठाक छ। अफ्रिकामा अस्ति क्यामेरुनमा देखिहाल्नु, 92 वर्षको मान्छे फेरि शपथ लिएका छन् राष्ट्रपतिको 8औँचोटि। र संसारमा जति डिक्टेटोरियल सिस्टमहरू आएका छन्, पार्लियामेन्ट्री डेमोक्रेसीभन्दा बढी चाहिँ मतलब प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको ठाउँमा। अब जहाँ प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित भनिन्छ त्यो त संसारमा काहीँ अहिलेसम्म अभ्यासै छैन। एकचोटि बिचमा के अरे इजरायलले अभ्यास गर्ने कोसिस गरेको थियो, त्यो असफल भएर छोडियो। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त संसारमा अभ्यास नभएको विषय हो। त्यसकारण यो सबै कुरो अहिले जनतालाई बुझाउनु पर्ने स्थिति छ। यो सबै बेडा उठाउनु पर्ने काङ्ग्रेसले हो नि त। नेपालमा पार्लियामेन्ट्री डेमोक्रेसीको जनक को? काङ्ग्रेस पार्टी होइन। काङ्ग्रेसकै केही नेताहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गर्न थाल्नुभयो, त्यो पनि मेच्योर्ड नेता अर्जुन नरसिंह केसी जस्तो मान्छे। तर यो समाधान हुँदै होइन। यो चाहिँ मैले भन्ने गरेको छु एउटा अङ्ग्रेजी उखान, jumping from frying pan to fire. यसले झन् हामीलाई दुर्घटना निम्त्याउँछ। भोलि एउटा जेलेन्स्की आयो भने के गर्नुहुन्छ? इमरान खानले पार्लियामेन्ट्री नै डेमोक्रेसी भए पनि त्यत्रो चाहिँ न्युक्लियर स्टेटलाई 4 वर्षमा आर्थिक रूपले टाट पल्टाइदियो।
टाट पल्टाइदियो।
अहिले जेलेन्स्की हामीले देखिराखेकै छौँ। पपुलिजम पनि केही अङ्गीकार गरेर आएको मेलानी भन्नुहोस् अथवा Modi, they are doing good. यो कुरो हामीले सबै अन्तर्राष्ट्रिय छ, अफ्रिकामा पनि हेरौँ, फ्रेङ्कोफोन अफ्रिकामा सबै प्रेसिडेन्सियल सिस्टम थियो, सबै डिक्टेटोरियल अवस्थामा छन्। अब एङ्ग्लोफोन अफ्रिकामा धेरैवटामा पार्लियामेन्ट्री डेमोक्रेसी छ, अहिले पनि अभ्यास भइरहेको छ, जिम्बाब्वे र नाइजेरिया बाहेक। त्यसो त्यो सबै तुलनात्मक रूपमा हेरौँ न दुनियाँलाई, यो पढाउनु पर्यो क्या अहिलेको पिँढीलाई। तपाईँले युनिभर्सिटीको कोर्ससम्म तपाईँ चाहिँ पुरै चाहिँ मतलब मार्क्सवादीकरण गर्नुभएको छ, समाजवादीकरण गर्नुभएको छ। अब त सोसल लेफ्टका कुराहरू आउन थाले, इन्भाइरोमेन्टल लेफ्टका कुराहरू तपाईँ इन्क्लुड गर्न थाल्नुभयो।
राजनैतिक देब्रेवाद भन्दा पनि
डरलाग्दो किसिमले विकासको देब्रेवाद र सामाजिक देब्रेवाद, यो दुईटालाई तपाईँले इन्क्लुजन गर्न थाल्नुभयो। त्यसै यी सबै कुरा त अहिलेको नवपिँढीलाई त एकदमै त्यो हाम्रो करिकुलमले जुन प्रकारको विकार, संस्कारको विकार, शिक्षाको विकार, आर्थिक इकोनोमिक लिटरेसी र फाइनेन्सियल लिटरेसीमा जुन कमजोर परिस्थिति निर्माण गरेको छ, त्यसलाई कमसेकम पोलिटिकल इन्स्टिट्युसनहरूले त अब सम्बोधन गर्न थालेर बिस्तारै यसलाई सुधार गर्नतिर जानु पर्यो। होइन भने हाम्रो त अरू अरू दुर्दिनहरू आउनेवाला छन्। कसैले कमाउनै भएन, कसैले राम्रो गाडी चढ्नै भएन। हिजो जसलाई हामीले करप्ट सिस्टम भन्यौँ, त्यहाँ त के थियो भन्नुहुन्छ भने व्यवसाय गर्ने मान्छेहरूसित चाहिँ राजनीति र प्रशासनिक अथोरिटीमा भएका मान्छेले छद्म हिस्सेदारी खोज्थे। त्यो ठुलो समस्या छ, जसलाई हामीले भ्रष्टाचार भनौँ हो।
दरबारलाई निश्चित नबुझाइकन पाउँदैन थियो,
छद्म हिस्सेदारी खोज्थे। आज जुन अहिलेको पिँढी, जुन अहिले हामीहरूले त यो असङ्गठित विद्रोह पछाडि त कस्तो वातावरण भयो भने गर्नै नहुने, खुलमखुला गर्नै नहुने।
खुलम खुल्ला
हिजो त केही उद्यमशीलता अथवा व्यापार गरेर त्यसले कमाएको पैसामा छद्म हिस्सेदारी खोज्थे नि त। अब त कमाउनै नहुने भनेपछि त झन् सकिएन,
कमाउने नआउने अथवा कमाएकोमा पनि प्रत्यक्ष रूपमा देखिदेखि 10% 20% सेयर मागिदिने,
माग्दिने। अस्ति हाइड्रो पावरहरूमा भयो नि त, कमाउन त कति कमाएका छन् बिचराहरूले, चल्न त चलिरहेको छ। अनि यो अहिलेको पिँढीलाई यी विषयहरूप्रति एकदमै जानकार बनाउनु पर्यो। अहिलेको पिँढी के छ भने हाताहाती पिँढी हो। हेर्नुहोस्, हामीहरू पनि राजनीति गऱ्यौँ, जेल बस्यो, दुनियाँ त दुःख पाइयो नि त। त्यतिखेर भोलि नै मन्त्री होला, एमपी होला भन्ने कसैले सोचे होइन। प्रजातन्त्र मानवाधिकार चाहिन्छ भनेर भयो र पछि उधारोमा दिँदा पनि भएको थियो। बिचराहरू हामीहरूका पिँढीका अहिलेसम्म त 70 वर्ष पुगेका मान्छे पनि उधारैमा छन् धेरैजना। अहिले त के भने कुनै पनि आन्दोलनको नाममा सडकमा निक्लिने बित्तिकै हाताहाती भोलि चाहिँ संसदमा प्रवेश गरिहाल्नु पर्यो, मन्त्री भइहाल्नु पर्यो, त्यो वातावरण निर्माण भयो नि त। तर राजनीति यति सस्तो र यति हाताहाती पनि होइन है, चाउचाउ खाए जस्तो होइन। यी कुरा पनि त एडुकेट गर्नु पर्यो नि। राजनीतिको फन्डामेन्टल्स कमसेकम फन्डामेन्टल सैद्धान्तिक पक्ष थाहा छैन, इकोनोमीको सैद्धान्तिक पक्ष थाहा छैन, तपाईँको फाइनेन्सको सैद्धान्तिक पक्ष थाहा छैन, परराष्ट्र सम्बन्धको बारेमा थोरै तिनो पनि जानकारी छैन।
तुरुन्त सत्ता चाहिने।
अब तुरुन्तै सत्तामा जानु पर्यो होइन, एउटा डिजिटल क्याम्पेनको आधारमा। यसले त मुलुक र जनतालाई झन् पतनको दिशातिर लिएर जान्छ। डिजिटल क्याम्पेन गर्नुहोस् कि, तर यी विषयलाई लिटरेट गर्नुहोस्, यी विषयको बारेमा। परघृणामा आधारित मात्रै वर्तमानमा स्थापित भएका नेताहरूप्रतिको घृणा भाव, निश्चित मित्र राष्ट्रप्रतिको घृणा भाव र पुँजीप्रतिको घृणा भावलाई लोकप्रिय नारा बनाएर तपाईँ राजनीति गरेर अगाडि आउनुहुन्छ भने त्यसले झन् ठुलो दुर्घटना निम्त्याउँछ। अहिले भइरहेको यही हो।
अब अन्त्यमा दुईटा प्रसङ्गबाट, यो चाहिँ जनजनको चिया पसलको सबैतिरको कुरा हो। शेख हसिना लगायतलाई त्यहाँ फाँसीको सजाय र कतिपयलाई चाहिँ जेलको सजाय भए पश्चात हाम्रा यी शासकलाई जसले भदौ 23 को विद्रोह दबाए होइन, जसले गोली हाने नियतलाई नरसंहार मचाए, यिनीहरूलाई चाहिँ कहिले सजाय हुन्छ, के सजाय हुन्छ भन्ने प्रश्न गरेका छन्।
त्यसका लागि चाहिँ अब तपाईँले भने जस्तो एउटा वैधानिक, यसरी अन्तरिम होइन वैधानिक प्रशासनै आउनुपर्छ। तर पनि मलाई एउटा डेमोक्रेटिक पार्टीमा यत्रो वर्ष अभ्यास गरेको व्यक्ति भएर पनि अस्ति रमेश लेखकजीले जुन अभिव्यक्ति दिनुभयो त्यसले मलाई बडो चाहिँ म त पीडाबोध भएको छ। हेर्नुहोस्, आफैले नैतिकताका आधारमा राजीनामा गरे होइन, अनि त्यो चाहिँ 23 गतेको घटनाप्रति म जिम्मेवार छैन भन्न त पाइएन नि त। कि उहाँले 23 गते बिहानै राजीनामा गर्नु पर्थ्यो, कि काङ्ग्रेसले 23 गते बिहानै आफूलाई विथड्र गर्नु पर्थ्यो सरकारबाट? होइन भने त 23-24 गतेको घटनामा उहाँ जिम्मेवार हुनुहुन्न,
किनभने 23 राति उहाँले राजीनामा दिनु,
त्यही राजीनामा गर्नुभएको थियो। त 23 घटनाको त नैतिक जिम्मेदारी मेरो छ, कानुन र कुनै परिस्थितिले मैले सामना गर्नु पर्यो भने म त्यसका लागि सामना गर्न तयार छु भन्नु पर्दैन उहाँले? यति नैतिकता देखाउनु पर्दैन कङ्ग्रेसको लिडर भएर?
उहाँले नभने पनि पर्छ जिम्मा त,
जिम्मा त पर्छ। त्यस कारण त्यो त अब कानुन सम्मत किसिमले एज ए प्राइम मिनिस्टर ओलीजीले पनि अब लिनुपर्छ। अब त्यो बन्दुक त आइजीले पनि चलाएको हुँदैन नि, बन्दुक त त्यहाँको सिपाहीले चलाउँछ नि, त्यहाँको परिस्थितिले चलाउँछ।
सिपाहीले चलाउँछ।
तर ती सबैको लागि जिम्मेवारी त पोलिटिकल र एडमिनिस्ट्रेटिभ लिडरसिप जो हो त्यहीले जिम्मेवारी त लिनुपर्छ नि। तर त्यसका लागि तब अब यो के भने स्याडिस्टिक र यो उग्रवादी सोच छ नि त, चाहिँ फाँसी नै दिनुपर्छ भन्ने त अब म एउटा प्रजातन्त्रको लागि जीवनभर सङ्घर्ष गरेको व्यक्ति हुँ म, त्यसप्रति ठुलो आस्था छ। म चाहिँ क्यापिटल पनिसमेन्टको चाहिँ विरुद्धमा छु।
फाँसी नै दिनुपर्ने, ज्यानको बदला ज्यान भन्ने त तीन किसिमको शासन व्यवस्थाले गर्छ। एउटा धार्मिक अतिवादले गर्छ होइन, त्यसमा पनि मुस्लिमहरूले बढी गर्ने हुन्, अर्को कम्युनिस्ट अतिवादले गर्छ र अर्को चाहिँ निरङ्कुश सैन्य अतिवादले गर्छ।
अर्को सैन्य
हामी त तिनटैमा होइनौँ, हामी पार गरेर आइसक्यौँ।
तिनटौमा पार गरेर आइसक्यो। त्यही पनि चाहिँ त फाँसीको सजाय युएसएमा पनि छ, भारतमा पनि छ, अहिले पनि डेमोक्रेटिक सिस्टमहरूमा पनि छ, अदालतले फैसला गरेर दिने फाँसी। तर त्यसको पनि म चाहिँ विरुद्धमा छु।
हामी त त्यो तिनीहरूको तुलनामा सुधारात्मक देश हौँ कि।
हो, त्यसको चाहिँ म
47 सालको संविधानदेखि नै हामीले त पूर्ण रूपेण फाँसीलाई निषेध गरिसक्यौँ।
क्यापिटल पनिसमेन्ट छैन नेपालमा, र अहिले त्यस्ता अतिवादी सोच चाहिँ त ठिक होइन। तर कानुनले ठहराएको त अब कसैलाई पनि इम्युनिटी छैन।
अब त्यो कानुनले गर्ने कुरा हो। गौरीबहादुर कार्कीको छानबिन आयोगको पनि स्वायत्ततामा प्रश्न उठाएछन्, अब उसको काम गराइले पुष्टि गर्नु पर्यो ती प्रश्नहरूलाई।
हो
र अर्को जनजनको प्रश्न चाहिँ अघि भने जस्तै तपाईँलाई लाग्छ यत्रो मन्थन, यत्रो छलफल, यत्रा मान्छेहरूको भेटघाट र यी सबैको कुरा सुनेर र 36 सालकोदेखि त तपाईँले चुनाव देखेर भोगेर आएको मान्छे नि, फागुन 21 मा चुनाव हुन्छ?
हो, होइन, चुनाव हुन्छ चाहिँ भनौँ, फागुन 21 को सट्टा वैशाखमा पुग्ला, त्योभन्दा विकल्प छैन कि हामीसित। वैशाखको सट्टा मङ्सिरमा पुग्ला, चुनावभन्दा अर्को विकल्पै छैन। अब चुनावको कुरो चाहिँ अगाडि नआएर संवैधानिक रिक्तताको अध्याय अगाडि आयो भने त त्यो त अति नै पेनफुल हुन्छ। त्यो अध्यायमा पुग्न नदिनुहोस् भने के आयो भने भोग्न त अभिशप्त हुन्छौँ। अब यो उमेरमा कहाँ भागी जानु अथवा कहाँ छोडी जानु, होइन? त्यो झनै म त एकदमै भयावहपूर्ण हुन्छ। संवैधानिक रिक्ततामा आउन दिनु हुँदैन। अहिले नै अप्ठ्यारा अवस्थाहरू सुरु भइसकेका छन्। हेर्नुहोस्,
तपाईँले भनेको मान्ने हो भने के के गर्यो भने चाहिँ त्यो रिक्तताबाट पनि पार पाउँछ, चुनाव पनि हुन्छ र चुनाव पछाडि एउटा दुईटै विदेश नीति र परराष्ट्र नीति पनि सुध्रिन्छ, अर्थनीति पनि,
होइन, मैले अघि भने पहिलो कुरो सबै पार्टीले ओन गरेको एउटा सरकार चाहियो, यही भए पनि भयो।
यही भए पनि भयो।
त्यस पछाडि संविधानका निश्चित मुद्दाहरू संशोधन गरौँ, पार्लियामेन्ट पुनर्स्थापना गरेर, त्यसैको लागि मात्रै पार्लियामेन्ट पुनर्स्थापना गरौँ, सरकार बनाउन होइन। त्यसले चाहिँ मतलब अन्तिम टुङ्गो नलागेका विषयवस्तुलाई जनमत सङ्ग्रहमा धकेल्नु, त्यसका लागि पनि संविधान संशोधनै गर्नुपर्छ। अनि त्यस पछाडि हामीहरू निर्वाचनमा जाउँ, त्यसले मुलुकको सारा समस्याहरूलाई समाधान गर्छ। निर्वाचित सरकारले पनि परराष्ट्र सम्बन्ध र यी सबै कुरा संवैधानिकीकरणबाट बाहिर निक्लेपछि त धेरै सुध्रिन्छ हाम्रो। अहिले त हामीहरू उत्तर कोरिया र दक्षिण कोरियासित बराबर सम्बन्ध राख्छौँ भन्न त संवैधानिक रूपले बाध्य छौँ नि त।
समस्या त्यो हो नि।
अहिलेको सरकारको परराष्ट्र सम्बन्धको कुरा त अब नगर्दै बेस हुन्छ, किनभने परराष्ट्र मन्त्री नियुक्ति नगरिकन उसले अगाडि बढ्
अनि परराष्ट्र मन्त्री नियुक्ति नभए पनि प्रधानमन्त्रीजीको कस्टडीमा परराष्ट्र मन्त्रालय छ, ब्युरोक्रेसी छँदैछ, पोलिसी निर्धारण गर्ने न हो त्यसले। त्यत्रो कता अर्थ मन्त्रालय जस्तो, अरू मन्त्रालय जस्तो, गृह मन्त्रालय जस्तो दैनिक क्रियाकलाप गरिराख्नु पर्दैन त्यसले।
होइन, प्राथमिकतामा रहेन रहेछ भन्ने त बुझ्नु पर्यो नि त।
अब प्रधानमन्त्रीले नै बोकेपछि त कसरी प्राथमिकता रहेनछ भन्ने, धेरैवटा मन्त्रालय खाली छन् अहिले, प्राथमिकतामै रहेनछ चाहिँ नभनौँ, म चाहिँ त्यसरी बुझ्दिनँ। तर अहिले त्रुटि चाहिँ के भयो भन्नुहुन्छ भने पहिलेका सरकारहरूले जसरी राजदूतहरूलाई फिर्ता बढाएर एक किसिमको डिप्लोमेटिक क्रेडिबिलिटी लुज गरेको थियो, अहिले पनि हामीहरूले त्यो कुरालाई दोहोऱ्यायौँ, त्यसले चाहिँ मलाई अलिकति पीडाबोध भएको छ।
प्राथमिकतामा
केही राजदूतहरूले खराब गरेको भए केही राजदूतहरूलाई चाहिँ केही कार्य सम्पादनको हिसाबले हामीहरूले फिर्ता बोलाउन सक्थ्यौँ, तर आम रूपमा यसरी जसरी फिर्ता बोलाइयो त्यसले हाम्रो डिप्लोमेटिक क्रेडिबिलिटीमा धेरै ठुलो धक्का पुगेको छ। पहिलेकाले पनि त्यही गरे, धक्का पुग्यो। अहिले अमेरिकामा प्रशासन परिवर्तन हो त, ट्रम्प आए, तर यहाँको राजदूत त पहिले बाइडेन प्रशासनले जो पठाएको हो उनै छन् त, संसारभरि नै उनै छन्। एउटा राष्ट्रसङ्घमा उनीहरूले परिवर्तन गर्छन् सामान्यतया, अरू ठाउँ खासै एकदमै आपत पर त्यस्तै पर भने मात्रै, नभए परिवर्तन गर्दैन। भारतको पनि त्यही स्थिति देख्छु म,
राजदूत त सरकारको होइन नि त, राज्यको प्रतिनिधि हो।
राज्यको प्रतिनिधि हो नि त। यो चाहिँ अलिकति ठिक भएन। अब मसित सल्लाह माग्या भए चाहिँ केही देशहरूमा त्यस्ता समस्याहरू छन्, फिर्ता बोलाएको भए पनि हुन्थ्यो, तर यो आम रूपमा चाहिँ नगरेको भए हुन्थ्यो,
म त भन्छु यो प्राथमिकतै होइन, किन गिजोल्नु, नगरेको भए पनि हुन्थ्यो भन्ने हो।
हुन्थ्यो।
अब अन्त्यमा यसो गर्दा राम्रो त भनियो, तर कसरी जान्छ होला आउने दिन?
नेपाली कङ्ग्रेसको महाधिवेशन सकिन दिनुहोस्। नेपाली कङ्ग्रेसको महाधिवेशन भएन भने मुलुक फेरि कालो सुरुङमा जान सक्छ, अर्को राजनीतिक दुर्घटना बिहोर्न सक्छ। नेपाली कङ्ग्रेस सरकारबाट बाहिर नआउनाले यत्रो ठुलो राजनीतिक दुर्घटना बिहोर्यौँ हामीहरूले, अर्को राजनीतिक दुर्घटना हुन सक्छ। त्यहाँभन्दा बढी मलाई बोल्न नलगाउनुहोस् यसमा। यो कुनै कन्सपिरेसी थ्योरीको कुरा गरेको छैन मैले, अहिलेसम्म कुरा गर्दा पनि कन्सपिरेसी थ्योरीको कुरा गरे होइन।
नेपाली कङ्ग्रेसको अविलम्ब सकेसम्म मङ्सिर अथवा पुसमा महाधिवेशन भयो भने
त्यसले धेरै ठुलो निकास दिन्छ मुलुकलाई।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो टिप्पणीकार विश्लेषक अरुणकुमार सुवेदी। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क, उडान साझेदार बुद्ध एयर, पहिरन साझेदार श्रेष्ठ टेलरिङ, नौरा प्राकृतिक साबुन, साथमा कामना सेवा विकास ब्याङ्क।
नमस्ते सर।
कामना सेवा विकास ब्याङ्कको विशिष्ट बचत खाता, नेपालको पहिलो डोर स्टेप ब्याङ्किङ सुविधा।